दर्शकबिनहरू सम्पूर्णमा नमस्कार। माइली मिडियाको साथमा म चिरञ्जीवी तपाईहरुलाई धेरैभन्दा धेरै स्वागत छ। सक्नुहुन्छ सबैको भलो गर्नुहोला, यदि सक्नुहुन्न भने कसैको को भलो नगर्नुहोला र तपाईहरुको दिन आज सुखमय बितोस्। दर्शकबिनहरू, आज हामीले दुबै भिजिट भिसामा गएका 118 नेपाली युवाहरू अलपत्र परेका छन् र तिनीहरूको एजेन्ट को थियो, मेनपावर कुन थियो र उहाँहरू अलपत्र पर्नुका कारण के थियो त? कतै तपाई हाम्रै दिदीबहिनी दाजुभाइहरू पनि त भिजिट भिसामा गएर अलपत्र पर्नुभएको छ कि र उहाँहरूले काम नपाउनुको कारण के थियो त? र अहिले दुबईमा कस्ता कस्ता नियमहरू लागू भएको छ त? सम्पूर्ण जानकारी यसै भिडियोमा। भिडियो अन्तिमसम्म हेरेर साइडमा रहेको बेल आइकन थिची मायालु मिडियालाई सब्सक्राइब गर्न पनि नभुल्नुहोला। यदि तपाईहरूको मनमा लागेको जिज्ञासा कमेन्ट बक्समा गएर कमेन्ट गर्न पनि नभुल्नुहोला। लागौँ अब यहाँबाट। भिजिट भिसामा दुबई आएका 118 नेपाली युवाहरू अलपत्र परेका छन्। आकर्षक रोजगारीको प्रलोभनमा परेर दलाल मार्फत दुबई आएका 118 नेपाली युवा अलपत्र परेका छन्। पटक पटक गरेर 4-5 महिना अघि मनग्य तलबसहित आकर्षक जागिर पाउने आशामा भिजिट भिसामा दुबई आइपुगेका युवाहरू अलपत्र परेका हुन्। यसरी आएका मध्ये 4 दर्जनभन्दा बढी युवा नेपाली सेनाको जागिर छोडेर आएका हुन् भने कोही सेनाकै अवकाश प्राप्त छन् र आफूलाई भिजिट भिसामा दुबई ल्याएर काम लगाउँछु भन्दै बिचल्ली बनाउने टिमका मुख्य नायके कोमल राज उपाध्याय रहेको पीडितहरूको भनाइरहेको छ। उपाध्याय त्रिनेत्र कन्सल्टेन्सीका मालिक समेत रहेको खुलासा आएको छ। दर्शकहरू, उनको मुख्य संलग्नतामा अन्य दलालहरू खगेन्द्र लम्साल, राजन ठकुरी, भूपेन्द्र बोहरा, आदित्य रसाइली, होमबहादुर खड्का, सिमरन रसाइलीले दुबईको विभिन्न कम्पनीमा कामदारको माग गरिएको भन्दै नक्कली मागपत्र बनाई युवाहरूलाई झुक्क्याएर दुबई ल्याएका थिए। दुबई स्थित अलफैदैमा कार्यालय रहेको त्रिनेत्र म्यानेजमेन्ट कन्सल्टेन्सीका मालिक उपाध्याय सहितको टिमले प्रति व्यक्ति 1,70,000देखि 8 लाख रुपियाँसम्म असुल गर्ने गरी यी युवाहरूलाई भिजिट भिसामा दुबई ल्याएका हुन्। केही पीडित युवाले कुल लाग्ने रकमको आधा अर्थात् करिब 4 लाख रुपियाँ नेपालमा तिरेर र बाँकी रकम अफर लेटर आएपछि तिर्ने सहमतिमा दुबई आएको बताएका छन्। उनीहरूले त्रिनेत्र म्यानेजमेन्ट कन्सल्टेन्सीका मालिक कोमल राज उपाध्यायको श्रीमती रञ्जना ढकाल प्याकुरेलको नाममा रहेको प्रभु बैंकको खातामा नेपालमै रकम जम्मा गरेका थिए। दुबई आएको लामो समय भए पनि पीडित युवाहरू र दलाल बीच सहमति भए अनुसारको काम नभएपछि मात्र उक्त समस्या बाहिर आएको हो। त्रिनेत्र म्यानेजमेन्ट कन्सल्टेन्सीका मालिक उपाध्यायले आर्म्स गार्डमा काम लगाइदिन्छु भन्दै यहाँ ल्याएपछि बन्धक बनाएर राखेको पीडित श्रीराम राणाभाटले रातो पार्टीलाई समेत जानकारी गराएका थिए। उनले भने, हामी अहिले 118 जना नेपाली छौँ। आर्म्स गार्डको लागि भनेर हामीलाई दुबई ल्याएको 4 महिना भइसक्यो, तर अहिलेसम्म कुनै काम लगाइएको छैन। यसरी आएका मध्ये धेरै जसोको भिसा अवधि समाप्त भएको उनले जानकारी दिएका थिए। पासपोर्ट माग्दा धम्क्याउँछ। हामीसँग दुबई आर्मी सुरक्षा गार्ड सेक्युरिटीका लागि नेपालबाट आएका अन्य साथीहरू पनि रहेका छन्। उता जागिर छोडेर यता आइयो, यहाँ आएपछि बिचल्ली भइयो भनेर सम्पूर्ण यानि कि 118 जना नेपालीहरू बिचल्ली हुनुका साथसाथै नर्मस एकदमै मर्माहित समेत भएका छन्। दर्शकहरू, केही समय अघि नेपाली सेनामा काम गरेर नेपालीलाई मात्रै दुबईमा आर्म्स गार्डमा का लागि जागिर खुलेको भन्दै त्रिनेत्र म्यानेजमेन्ट कन्सल्टेन्सीले प्रचार गरेको थियो। प्रति व्यक्ति 3000 दिराम्स अर्थात् करिब 1 लाख रुपियाँ तलबसहितको खाना, बस्न र फ्री सहित राम्रो सुविधा हुने आश्वासनमा उनीहरू भिजिट भिसामा दुबई पुगेका थिए।
लामो समयसम्म पनि काम नपाएर बिचल्ली भएपछि गत नोभेम्बर 27मा एक हप्ताभित्र काम लगाइदिने भन्दै उपाध्यायले पीडितहरूसँग लिखित कागज गरेका थिए। तर जनवरी 7सम्म पनि काम नलगाएपछि बिचल्लीमा परेका युवाहरू दुबईमा रहेको त्रिनेत्र अफिस पुगेका थिए। उपाध्यायले पीडितहरूलाई आफूले नचिन्ने र अफिसमा नआउन भनेपछि त्यहाँ केही बेर तनावपूर्ण अवस्था बनेको थियो, जसका कारण उपाध्यायलाई स्थानीय प्रहरीले पक्राउ समेत गरेको थियो। पक्राउ परेको केही समयपछि उनलाई छाडिदिएको छ। उनीसँग रातो पार्टीले सम्पर्क गर्दा पनि उनी सम्पर्कमा आउन चाहेनन्। यता नेपाली दूतावास अबुधाबीले पनि उक्त घटनालाई निकै गम्भीरतापूर्वक हेरिरहेको बताइएको थियो। दूतावासकी श्रम काउन्सिलर निर्मला थापाका अनुसार उक्त घटनाबारे श्रम मन्त्रालयका उच्च पदाधिकारीले दूतावासमा सम्पर्क गरेकाले पीडितहरूसँग पनि सम्पर्क भइरहेको छ। थापाले भनिन्, त्रिनेत्र म्यानेजमेन्ट कन्सल्टेन्सीका मालिक कोमलराज उपाध्याय दूतावासको सम्पर्कमा आउनुभएको छ। उहाँले पीडितहरूलाई आफू र आफ्नो कम्पनीले भिजिट भिसामा दुबई नल्याएको तर आवश्यक वासस्थान मात्र दिएको दावी गर्नुभएको छ। सोमबार दूतावास खुल्न साथ यसबारे आवश्यक प्रक्रिया अघि बढाउने उनले जानकारी दिइन्। यसरी अवैध रूपमा दलालहरूले विमानस्थलका कर्मचारीहरू मार्फत सेटिङमा दुबई ल्याएका हजारौं नेपाली अहिले अलपत्र अवस्थामा परेका छन्। दर्शकवृन्दहरू, पछिल्लो समय भिजिट भिसाको नाममा दलालहरूले नेपालीलाई दुबई ल्याएर अलपत्र पार्ने कार्य निकै बढ्न थालेको छ। पछिल्लो तथ्याङ्क अनुसार 60,000 नेपाली भिजिट भिसामा दुबई आइपुगेका छन्। तर स्वइच्छाले भिजिट भिसामा दुबई जान चाहेका नेपालीहरूले भने त्यति सहज भएको छैन। अध्यागमनका कर्मचारीहरूले केही दिन अघि मात्र एउटा सरकारी संस्थाका पदाधिकारीहरू भिजिट भिसामा दुबई घुम्न जान लागेको अवस्थामा उनीहरूलाई फर्काइएको थियो। तर दलालहरूले आफ्नो पहुँच र अध्यागमनका कर्मचारीहरूलाई कमिसन बुझाएर यस्तो काम सहज रूपमा गर्दै आइरहेका छन्। दर्शकहरू, तपाईँहरूकै दाजुभाइ, इष्टमित्र, सङ्गी साथी, दिदीबहिनीहरू पनि कतै यस्तै अल्पत्रमा त पर्नु भएको छैन? तपाईँहरूलाई यसबारे कस्तो लाग्छ? र आफ्नो सिप सिकेर मात्र परदेश जानुहोला। आज तपाईँ हामीलाई मात्र पर्यो भनेर हुँदैन, भोलि दुनियाँलाई पर्न सक्छ। त्यसकारण सकेसम्म नेपालमै रोजगारी गर्ने गरौँ। यदि विदेश जानै पर्ने भएमा पनि सिप र तालिमको व्यवस्था जानेर आफ्नो कामको सर्टिफिकेट लिएर कम्पनी दर्ता भएको छ कि छैन र म यो काममा जाने योग्य छु कि छैन भनेर बुझेर मात्र जानुहोला। जुन पाए त्यही एजेन्टको भरमा परेर पैसा फसाउने काम नगर्नुहोला भन्दै आजको कार्यक्रमबाट म चिरञ्जीवी बिदा लिन चाहन्छु। जय देश, जय नेपाल, धन्यवाद। माइली मिडिया हेर्दै गर्नुहोला।